हेलो नमस्ते, फेरि पनि भिडियोमा स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। आज चाहिँ नि यो जुन हामी चाहिँ हात्तीबार भन्छौँ है, यसले चाहिँ नि विभिन्न काम गर्दो रहेछ। यसले चाहिँ नि मैले बुझेको अनुसार चाहिँ यसले चाहिँ नि माटोभित्रको चाहिँ नि जुनसुकै जरा खाने या कमिला जुनसुकै चिजलाई चाहिँ यसले चाहिँ मार्न चाहिँ नमार्दो रहेछ, तर यसको गन्धले चाहिँ नि यसले धपाउँदो रहेछ। र यो चाहिँ चाइनातिर चाहिँ नि यसको चाहिँ जुत्ता, कपडाहरू, डोरीहरू बनाउँदो रहेछ। पहिला पहिला हामी पनि अलिअलि बच्चामा चाहिँ नि अरूले यसको चाहिँ डोरी बनाएको चाहिँ देखेको थिएँ। यसको जुन पात हुन्छ, यसको पातको चाहिँ नि यो कुटेर पानीमा भिजाएर अनि कुहाएर यसको डेरीहरू बनाएको थियो। यो चाहिँ नि हाम्रोतिर चाहिँ प्रशस्तै पाइन्छ। यो किन देखाएको भने यो विभिन्न औषधि हुन्छ भने, यसले चाहिँ नि यो जुन यसले चाहिँ पछाडि यो ठुलो भएपछि चाहिँ अब यो चाहिँ यतिको भएपछि चाहिँ यसले चाहिँ यो पनि फुल्छ क्या। यो चाहिँ असारदेखि साउनभित्र फुल्ने हो। र यसले चाहिँ नि यसमा चाहिँ धेरै मौरीहरू पनि जान्छ, मौरी धेरै चराहरू धेरै आउँछ यहाँ चाहिँ, त्यही भएर पनि देखाएको हो। र यसमा चाहिँ मैले चाहिँ किन यसमा भिडियो बनाएँ भन्दाखेरि यसमा चाहिँ चाइनिजहरूले चाहिँ नि यति धेरै सामानहरू बेचेर चाहिँ नि उनीहरू कहाँ पुग्यो है, जुत्ता, कपडा, डोरी, अरू अन्य धेरै औषधिहरू पनि बनाउँछ है। तर हाम्रो चाहिँ हेर्नु त यो अब यो खेरा गइरहेछ, यो हामीले सक्यो भने काटेर फाल्यो, तर सकिँदैन। यो जुनसुकै पानी नभएको ठाउँमा पनि यो मर्दैन है, यो जस्तो ठाउँमा पनि यो बाँच्न सक्ने हो। यो चाहिँ के भन्न खोजेको भने यो चाहिँ नेपाल सरकारले यस्तै यस्तै कुरामा सदुपयोग गरेर यसको विभिन्न हामी जस्तो कृषकलाई यो यस्तो चिज चाहिँ लगाउनु म उठाएर लान्छु भन्यो भने हामी यस्तै हाम्रो यो पुरै खाली जग्गा हो, यो खरबारी हो, यो यस्तो यस्तोमा मजाले लगाएर हामी केही पैसामा दिएर पनि नेपालमा केही उद्यमी, नेपाल केही उद्यमी बन्थ्यो र विदेश जाने युवाहरूलाई केही हदसम्म रोक्न सकिन्थ्यो कि भन्ने आशाले यो बनाएको हो। यो चाहिँ अब यसको मिसिन चाहिँ नि अब कति पर्छ कसैले थाहा छ भने मलाई पनि भन्नु, अब म सक्छु भने चाहिँ म पनि किनेर है। यो हाम्रो एरियामा चाहिँ थुप्रै छ क्या। यो दुई खालको हुन्छ, एउटा चाहिँ यस्तै धार नभएको हुन्छ भने ल यस्तै धार नभएको हुन्छ भने एउटा चाहिँ धार भएको, एउटा चुच्चो मात्र हुन्छ, एउटाको चाहिँ नि धार चाहिँ हुँदैन। यो धार हुने, यो पहिला पहिलाको चाहिँ यो धार हुने हो। र हाम्रो जुन पहिला यस्तै धार हुनेले नै पहिले चाहिँ डोरी बनाएको, पछाडि कहाँबाट आएको धार नहुने पनि छ। यो हँसिया जस्तो धार नभएको पनि पाइन्छ, यही नजिकै छ। तर काम चाहिँ उस्ता उस्तै हो। फेरि डोरी निस्किने चाहिँ नि यसको पात र त्यसको चाहिँ कालो हुन्छ भने यसको चाहिँ अलिक सेतो सेतो हुन्छ। अब यस्तो चिजलाई चाहिँ नि अब सरकारहरूले पनि अलिक कृषकहरूलाई यस्तो यस्तो चिज लगाउनुहोस्, हामी उठाएर लान्छौँ र यस्तो अब केही सदुपयोग गर्छौँ भन्ने भन्यो भने हामी धेरै लगाउँछौँ यस्तो चाहिँ। र हामी चाहिँ अहिले चाहिँ नि उखालेर फाल्छौँ या काटेर पोल्छौँ। अब यसको काँडाहरू टिक्क टिक्क हुन्छ, काँडाले घोच्छ भनेर यो खुट्टामा पऱ्यो भने चाहिँ नि यस्तो जस्तो जुक्कै जुत्ता चप्पल पनि छेड्छ यसले चाहिँ नि। पहिला चाहिँ यो हात्ती बार्नलाई चाहिँ नि बारेको अरे, यो हात्तीले चाहिँ हाम्रो पुर्खाले भनेअनुसार चाहिँ नि यसको गन्धले हात्तीले पनि खाँदैन अरे, अनि हात्ती पनि यो लगाएपछि जान सक्दैन अरे भन्ने सुनेको थिएँ। अनि खै कसरी यो पहाड एरियामा चाहिँ यति धेरै छ कि अब यहाँदेखि यो पुरै एरिया ल यो भित्र झन् कति छ कति छ, यो भित्र हेर्नु त।
यो भित्र छ है, अझै थुप्रो थियो हामीले मासेको। यस्तै यस्तै यो सुकेको पनि, यो यस्तै सुकेको पनि भिजायो भने यहाँबाट पनि डोरी आउँछ। यस्तै सुकेकोले पनि डोरी आउँछ र यसबाट त मजाकै आउँछ। यो यस्तैले चाहिँ नि झन् छिपिएको छिपिएको हुन्छ है। यस्तै यस्तै यस्तोबाट चाहिँ नि धेरै डोरीहरू निस्किन्छ। ल अब हामी यस्तो नेपाल धनी जडीबुटी यस्तै यस्तो अब विदेशले यसरी कहाँबाट रोपेर लगाउँछ, हामी चाहिँ नेपाल विदेशीहरूको चाहिँ नि फोटोकपी गर्दै, जस्तो कि हाम्रोतिर अहिले यो धेरै चिज आएको छ क्या, एभोकाड के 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 त्यसो आएको छ। त्यो विदेशले बेचेको नि, उनीहरूलाई यस्तो यस्तो हुन्छ भनेर बेचेको। हाम्रो पनि त छ नि यस्तै उनीहरू जस्तै। यो त झन् औषधि हुन्छ, एग्रोमा काम लाग्ने औषधि, जस्तो कि बोट बिरुवा लगायो भने त्यो उसको यो पिटेर उसको रसहरू लगायो भने त्यो विभिन्न खालको किराहरू लाग्नेहरू त्यसलाई धपाउँछ भने अब कतिपय मार्छ पनि होला, यसले के केलाई मार्छ पनि होला। हामीले यो अनुसन्धानै छैन के, अनुसन्धान गरिदिनु पर्यो, गर्नु पर्यो हामीले। अब हामी कृषकले चाहिँ कति गर्ने, हामी एउटा त हाम्रो ठाउँको लागि के हुन्छ हुँदैन भने हामी त्यस्तै हामी त्यही बारीकै अनुसन्धान हुन्छ भने झन् यस्तोलाई गऱ्यो भने हामी सबै विज्ञ होइनौँ होइन। त्यही भएर यस्तो यस्तो कुरामा चाहिँ कृषकहरूलाई चाहिँ नि सरकारले पनि हामीलाई हाम्रो काम गरिदियोस् भन्ने होइन कि यस्तै यस्तै कुरा खोजेर होइन हामीलाई औषधिमूलक जस्तो कि एग्रो हामी खुर्सानी, अब खुर्सानी भयो, अरू के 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 बोट बिरुवा लाउँदाखेरि पाइने औषधि चाहिँ अलिक सहुलियत दरमा भए पनि हामीलाई धेरै उ हुन्छ कि हाम्रो काम गरिदियोस् भन्ने पनि हाम्रो चाहना होइन सरकारले चाहिँ नि है। यस्तै यस्तै कुराहरू अब खोजेर उनीहरूलाई अब कलेक्सन गरेर के के हुन्छ कसरी हुन्छ, अब विभिन्न पढेकोहरू छ है, उनीहरूलाई चाहिँ नि अब यो यसको अनुसन्धान गरेर के के बन्दो रहेछ भनेर उनीहरूलाई अब भनेर चाहिँ नि उनीहरू गर्न लगाएर अनि के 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 निस्किँदो रहेछ, के के बन्दो रहेछ भनेर उनीहरूलाई निकालेर अनि त्यसको चाहिँ नि हो कि होइन परीक्षण गरेर अनि विदेशहरू अरू अरू देशहरू पनि बेच्न सक्यो भने यसले त धेरै अब नेपाललाई चाहिँ नि जुन विदेश गइरहेको युवाहरूलाई चाहिँ रोक्न सक्छ क्या यसले चाहिँ। त्यही भएर सरकारले यस्तो यस्तो कुरामा चाहिँ नि ध्यान दियोस् है। अब मेरो भनाइ चाहिँ यति नै हो। अब यहाँ मेरो ठाउँमा चाहिँ के के पाइन्छ भन्ने कुरो पनि अब देखाउँछु। अब यहाँ अब हाम्रै पालिका पनि एउटा साबुन फ्याक्ट्री पनि निस्केको छ है। साबुन फ्याक्ट्रीमा चाहिँ त्यो जुन सबै कुरा चाहिँ बाहिरदेखि ल्याउने, जुन अब त्यो घोल्ने र डल्लो गर्ने अनि बेच्ने मात्र हो त्यो। त्यसले चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ उद्योग भनिँदैन है, त्यो चाहिँ सप्लाई जस्तै हो। अब उद्योग भनेको चाहिँ आफ्नै यो आफ्नै यस्तै जडीबुटीहरू के के छ निकालेर अनि त्यसको चाहिँ बेचेर चाहिँ पैसा आएको चाहिँ नि अब त्यो चाहिँ जस्तो कि अब उनीहरूको केमिकलहरू ल्याएर घोलघाल गरेर बेच्ने, जस्तो कि हाम्रो त यो त होइन यही केमिकल छ नि के के कुराको, त्यो बेच्यो भने चाहिँ नि अब यो जतिमा जानुपर्ने थियो अब उनीहरूलाई अब यसबाट चाहिँ धेरै फाइदा हुन्छ। जस्तो कि विदेशीहरूले अब के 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 कुरा निकालेर बेच्छ नि, त्यस्तै यस्तै यसैमा नि अब गऱ्यो भने चाहिँ नेपाल धेरै माथि जान सक्ने सम्भावना छ नेपालमा है। ल आजलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। तपाईँहरूलाई मेरो लाइकलाई मन परेर लाइक कमेन्ट सेयर गरिदिनु भएकोमा, सब्सक्राइब गरिदिनु भएको धेरै धेरै धन्यवाद। फेरि पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आजलाई बाई बाई, फेरि भेटौँला।